र हाम्रो हाइकिङ ट्रायल चाहिँ सुरु भइसकेको छ। सिधै झुर्लुङ्गे पुलदेखि पुग्नुपर्ने माथि। यिनीहरू चाहिँ यहीँ खानु थाल्यो है, बस्न थाल्यो। हेर न यहाँ माथि जानुपर्ने हो, हिँड न हौ। ऊ त्यो पुलबाट चाहिँ हामी कुद्थ्यौँ है पहिला नै लाउरेको लागि। सेउती सेउती कि के ओसो पो होला, त्यो के खोला भन्छ यसलाई। अब भिडियो आइ त होला नि। Man versus wild. मेरो चाहिँ खुट्टा जाने रहेछ यार, अलरेडी इन्जर्ड छु।
अनि सुजै लागेको छ तिमीले।
अनि यो चाहिँ के हो त अनि?
हाइकिङ सुज थियो त नि।
कुन हौ?
अस्ति नै लगाएको।
बुट।
अहिले जमाना चाहिँ मलाई हाइकिङ सुज लगाएर आउँछ पागल।
कुन चाहिँ बुट भनेको तिमीले? होस् नलागेको भारी सुरु भयो। अब एकैचोटि माथि पुगेर मात्र भिडियो हुन्छ, कति गर्नु होइन, एउटै भिडियो पनि वाक्य लाग्दो।
एकचोटि बच्छ एउटै गीत।
यो इन्डिङको गीत हौ।
माथि हेर, अगाडि हेर।
ल केटा हो, म त देख्यो। ल भयो, जाउँ, let's continue.
Hello guys, this is our डायसमा पढ्दा पढ्दैको दोस्रो हाइक।
हाइट नाप्ने हो।
पक्रिनै आएन मलाई, पक्रिनै आएन अरे मलाई, सिकाउँदैछ।
हो, अगाडिबाट यसरी खिच नि त,
अनि त्यसपछि
आफूलाई नदेखेको नि हामीलाई देख।
हामी चिन्डे डाँडा जाँदैछौँ।
यहाँ यस्तो नि बनाएछ ग्रिन हाउस नर्सरी।
फर्स्ट हाइक चाहिँ हामी के अरे, हामी कहाँ गएको थियौँ? शिवजट्टा गएको थियौँ।
This is our second अरे क्या।
योपालि चाहिँ चाँडो हुन्छ कि भनेको, तर हामी त्यस्तै नै रह्यौँ, त्यस्तै थियो र।
अस्तिको भन्दा त चाँडै हो, अस्तिको भन्दा पनि चाँडै हो।
हाम्रो साथीहरू चाहिँ अल्छी छ, अलिक बिस्तारै बिस्तारै हिँड्छ है। अल्छी न अल्छी, निश्चय मात्रै हिँड्नु खोज्छ। अरू दुइटाहरू अल्छीहरू। तिमीहरूले त्यही भनेर ल्याए।
ल फेरि प्लट नै चेन्ज जान्छ त्यहाँ।
Finally we are at Chinde डाँडा। अहिले चाहिँ हामी दुईजना मात्र आइपुग्यौँ, दुईजना अझै आउनु बाँकी छ, तलै छन् उनीहरू चाहिँ। अहिले हामी सरासर हिँडेर लगभग 1 घन्टामा आइपुग्यौँ डाँडा। हामी दुईजना चाहिँ, अरू दुईजना बिस्तारै आउँदैछ। अनि अब भ्लग त त्यही हो, अब यता डाँडा छ, यो सबैजनाले देखिरहेकै हो, के धेरै देखाउनु। अहिले चिन्डे डाँडा पनि पुरै चेन्ज भइसकेको रहेछ। सुम्निमा पारुहाङको मूर्ति हाल्नु आँटेको होला क्या यहाँ हर्क साम्पाङले सायद। यहाँ पूजा गर्छ रहेछ, अब यहीँ त पार्क जोड्ने होला। पूजा गर्छ रहेछ, ढोकिदिउँ। नमस्ते, मैले पनि ढोकिसकेँ बिहाइन्ड the camera. अनि यस्तो छ, पुरै हटाइदिएको रहेछ।
जय नेपाल।
एउटा यहाँ उयो चाहिँ छ है, जे होस् के भन्छ, यहाँ होटेल चाहिँ थियो। फाइनल्ली टप धेरै पछि आएको हामी पनि यहाँ, लगभग 1-2 वर्षै भयो होला नआएको यहाँ। आफ्टर त्योभन्दा धेरै भयो। गाइजहरू चाहिँ मस्त है, यहाँ एकजना, यहाँ दुईजना, यहाँ एकजना लम्पसार। जे होस् भ्यू चाहिँ राम्रो छ, अरू कुरा त्यस्तै हो। यहाँ शीतल रहेछ, किच्चीको बोट छ। यहाँ भ्यू चाहिँ दामी आउने रहेछ है। यता शीतल हावा चलिरहेछ। एउटा सिगान तान्दै गोल खेल्न छोड्दैन, सुवा सुवा गर्दै खेल्दैछ है।
गप गप गप।
ए
यी हेर, बे भइसक्यो एउटा झोरी झन्।
हामी चाहिँ हाम्रो हाइकिङ सकेर
नयाँ कुरा देखायो यार आज।
के हो?
थकाली खाएर यहाँ चिया खान आएको छौँ। यो धरानको नयाँ ठाउँ रहेछ। स्टोरेज फुल भइसकेको छ यार। यता यहाँ चिया खाएर अनि घर निस्किने। आजलाई यति नै, धेरै भ्लग बनाउन सकिनँ मैले,
अगाएर।
अघाएर पनि स्टोरेज पनि फुल भइसक्यो। अब चाहिँ भ्लग इन्ड गर्ने होला।